नाइस बल हो क्या,
नम्बरको
बल नाइस फाल्छ नि अब कहाँ।
खाता खोल्न सफल भएको छ। निकै राम्रो स्पाइकका साथ नम्बर जोडेको छ बिरुवाले। पुनः राम्रो स्पाइकका साथ फेरि नम्बर जोडेको छ बिरुवाले। नम्बर 3-1, बिरुवा 3 चापाकोट। निकै राम्रो प्लेसिङका साथ नम्बर जोडेको छ चापाकोटले। नम्बर अत्यन्तै राम्रो ब्लकका साथ फेरि पनि नम्बर बराबरी गरेको छ। लगातार नम्बर जोडेको छ चापाकोटले। 4-3, चापाकोट 4 बिरुवा 3। नम्बर फेरि पनि नम्बर चापाकोटलाई। निकै राम्रो ब्लक आउट गर्न सफल भएका छन् बिरुवाको तर्फबाट। नम्बर फेरि बराबर भएको छ 5 बराबर। नम्बर चापाकोटले जोड, फेरि पनि नम्बर चापाकोटलाई 7-5। निकै राम्रो स्पाइकका साथ नम्बर फेरि पनि नम्बर बिरुवालाई, बिरुवाले अग्रता लिएको छ 8-7। निकै राम्रो स्पाइकका साथ नम्बर बराबर गरेका छन् चापाकोट तर्फबाट। नम्बर 8 बराबर। अत्यन्तै जोरदार प्रहारका साथ नम्बर जोडेको छ चापाकोट। फेरि पनि नम्बर जोडेको छ चापाकोटले 10-8। अत्यन्तै राम्रो प्लेसिङका साथ लगातार नम्बर जोड,
म त यहाँ भलिबल खेलेको ठाउँ 7 बजे आएको।
बल क्रस हुन सकेन। फेरि 13-8
खैरकोट स्पोर्ट्सको कति बेला छ गेम?
र टाइम आउटको सङ्केत प्राप्त भएको छ। फेरि पनि नम्बर जोडेको छ चापाकोटले 15-8। फेरि पनि चान्सको सदुपयोग गरेको छ चापा र यहाँनिर सर्भिस आउट हुन निकै राम्रो। 17 बिरुवा 10।
हालसम्मको स्कोर 17-10। यो आजको यो खेलको पहिलो सेट बिरुवा गाउँपालिका 1 भर्सेस चापाकोट 2 बिचको खेल भइरहेको छ।
नम्बर बिरुवालाई 11-17।
हरि पाण्डे आएको छ कि नै?
सम्भवतः आएको छैन होला। चापाकोट 2 वडाबाट गण्डकी प्रदेशको स्पाइक पनि स्पाइक सन्तोष रहेको छ।
ब्लक आउट हुन पुगेको छ नम्बर
तपाईँले पनि फ्रेममा देखिसक्नु भएको छ होला।
चापाकोटलाई। फल हुन पुगेको छ चापाकोट तर्फबाट।
गल्ती गर्न पुगे यहाँ सन्तोष।
नम्बर बिरुवालाई 12-18।
यहाँ बिरुवालाई स्कोर मिलेको छ, स्कोर 12-18।
बिरुवा 12, चापाकोट 18।
हाम्रो स्पाइक बल नियन्त्रणमा आइसकेको छ। पुनः अवसर मिलेको छ यहाँ चापाकोटलाई। अवसरको सदुपयोग गर्न सकेन, जसको फाइदा बिरुवालाई। स्कोर 13-18। पुनः स्कोर मिलेको छ बिरुवालाई, स्कोर 14-18।
नम्बर बिरुवालाई
राम्रो स्पाइक तर बल
निकै राम्रो जोरदार स्पाइकका साथ नम्बर चापाकोटले जोडेको छ।
स्पाइक गर्दा आफ्नो खातामा स्कोर जोडेको छ चापाकोट 2, सन्तोषको स्पाइक
19-14, 5 अङ्कको अग्रता रहेको छ चापाकोटका लागि।
19-14। निकै राम्रो स्पाइक गर्दा खातामा स्कोर जोडेको छ बिरुवा, स्कोर 15-19।
नम्बर बिरुवालाई 15-19।
अवसरको सदुपयोग गर्दै यहाँ चापाकोट आफ्नो खातामा स्कोर जोडेको छ, स्कोर 20-15।
नम्बर चापाकोटलाई 20-15।
गल्ती गर्न पुगे यहाँ बिरुवाका खेलाडीबाट आफ्नो खातामा स्कोर जोडेको छ, स्कोर 21-15।
फेरि पनि नम्बर चापाकोटलाई 21-15।
कुन सेट हो यो? पहिलो सेट हो। पुनः आफ्नो खातामा स्कोर जोडेको छ चापाकोट, स्कोर
फेरि पनि नम्बर चापाकोटलाई नै लगातार नम्बर जोडिरहेको छ चापाकोटले र यहाँनिर टाइम आउट लिएका छन्।
22-15। टेक्निकल टाइम आउट बिरुवाबाट। स्कोर 24-15, चापाकोट 24, बिरुवा 15।
नम्बर फेरि पनि चापाकोटलाई गेम पोइन्ट प्राप्त गरेको छ चापाकोटले।
सेट पोइन्ट अवसर यहाँ
चान्स हुन सक्छ र यहाँनिर फल हुन पुगेको छ।
अवसरको सदुपयोग हुन सकेन।
डबल टुवालाई प्राप्त भएको छ 16-24
बिरुवाको खातामा एक अङ्क जोडेको छ, स्कोर 16-24।
र सर्भिस आउट हुन पुगेको छ बिरुवाको तर्फबाट र पहिलो सेट चापाकोटले जित्न सफल भएको छ।
आउटसँगै चापाकोटले पहिलो खेलको पहिलो सेट आफ्नो पक्षमा पारिसकेको छ।
के मैलिन्छ भो ढोनी बुढी बिहा अरे के हो त?
फेरि पनि नम्बर चापाकोटलाई नै 2-0।
चापाकोटको तर्फबाट गण्डकी प्रदेशका स्पाइकहरू सन्तोष रहेको छ। त्यही कारणले गर्दा पनि यहाँ बिरुवाको खेलाडीहरूमा
एक दिन जन्मिया थियो, एक दिन मर्नै छ, जाने काली हुनु।
अलिकति तालमेल मिल्न सकिरहेको अवस्था छैन। गुड डिफेन्स चापाकोटको पक्षमा। अवसर यहाँ चापाकोटलाई। सन्तोष
निकै राम्रो खेल प्रस्तुति छ दुवैतर्फबाट र
फल गर्न पुगे, गल्ती गर्न पुगे यहाँ बिरुवाका खेलाडीहरू।
यहाँनिर बिरुवाको तर्फबाट फल हुन पुगेको छ। फेरि पनि नम्बर चापाकोटलाई नै 3-0।
स्कोर 3-0।
त्यहाँबाट एलाउन्स गर्नु भन्नु पऱ्यो।
होइन, केटालाई नजिककोलाई भन्यो हुन्छ, यहाँबाट त हेर्न पठायो हुन्छ, बरु एलाउन्स गर्न त हेर्न पठायो हुन्छ।
निकै राम्रो ब्लक आउट गर्दै फेरि पनि नम्बर जोडेको छ चापाकोटले 4-1। स्पाइकका साथ नम्बर लगातार जोडिरहेको छ चापाकोटले 5-1।
हालसम्मको स्कोर 5-1।
र यहाँनिर नम्बर बिरुवाले थप गरेको छ 2-5।
स्कोर 2-5। बिरुवा गाउँपालिका 1 2, चापाकोट 2-5।
बिरुवा 2, चापाकोट 5। अत्यन्तै राम्रो स्पाइकका साथ फेरि पनि नम्बर जोडेको छ बिरुवाले।
राम्रो स्पाइक गर्दै आफ्नो खातामा स्कोर जोडेको छ बिरुवा। Score 3-5।
number 3-5। Number चापाकोटलाई 6-3। Chapakot 6, Biruwa 3।
Service out,
Service out हुन पुगेको छ नम्बर बिरुवालाई 4-6। बिरुवा 4, चापाकोट 6।
net touch.
फेरि पनि 7-4।
कति सेट भयो यो चाहिँ सेकेन्ड सेट।
नम्बर फेरि पनि चापाकोट, चापाकोट 8, बिरुवा 4। अत्यन्तै राम्रो जोरदार प्रहार थियो र त्यसको रिसिभ पनि उत्तिकै देख्न सक्छौँ हामी।
सशक्त प्रहार थियो।
र बाजी मारेको छ बिरुवाले, नम्बर जोडेको छ। नम्बर फेरि पनि
डिक्की राम्रो छ क्या। कहाँ
फल हुन पुगेको छ।
हालसम्मको स्कोर 6-9।
निकै राम्रो डिफेन्सको प्रस्तुति चापाकोट तर्फबाट। नेट टच हुन पुगेको छ।
खेलाडीहरूमा समन्वयको अभाव, जसको फाइदा चापाकोटलाई।
नम्बर फेरि पनि चापाकोटलाई नै 11-6।
हालसम्मको स्कोर 11-6। टेक्निकल टाइम आउट।
कान्छे नारायण जस्तो अलिक गोरो छ होला नि त कान्छे त।
निकै राम्रो प्रहारका साथ नम्बर जोडेको।
सशक्त प्रहार, पुनः अवसर मिलेको छ यहाँ बिरुवालाई।
फेरि पनि राम्रो स्पाइकका साथ नम्बर जोडेको छ बिरुवाले
राम्रो स्पाइक गर्दै आफ्नो खातामा स्कोर जोडेको छ बिरुवा। स्कोर 8-11।
8-11।
एक्लै यहीमा जित्ने एक्लै।
बल क्रस हुन सके, नेट टच हुन पुगेको छ बिरुवाको तर्फबाट।
नेट टच, जसको फाइदा चापाकोटलाई। आफ्नो खातामा स्कोर जोडेको छ।
नम्बर चापाकोटलाई 12-9।
स्कोर 12-9। अहिले साउन्ड आयो भन्नुभएको छ। बल आउट।
रिसिभ फाल्छ
आज सन्दीप आएको छैन।
अत्यन्तै राम्रो स्पाइक थियो र रिसिभ हुन पुगेको छ बिरुवाको तर्फबाट।
राम्रो ब्लक
फेरि डिकिने फाल्छ हेर त।
पुनः
खेल निकै राम्रो देख्न सक्छौँ हामी।
आउँछ।
11-13,
स्कोर 11-13।
जम्मा 2 अङ्कको फरक देखिन्छ।
चापाकोट 2 र बिरुवा 1 बिचको खेल हो यो, पूर्वस्तरीय खेल।
निकै राम्रो ब्लक लागेको छ,
अवसर फेरि यहाँ
अत्यन्तै राम्रो डिफेन्स, निकै राम्रो, एकपछि अर्को उत्कृष्ट स्पाइक र बचाउ पनि नम्बर बिरुवालाई। अत्यन्तै राम्रो,
उत्कृष्ट ब्लक सन्तोष।
एकपछि अर्को उत्कृष्ट बचाउ गरेको छ बिरुवाले र अग्रता लिएको छ 14-13।
सन्तोषको सशक्त प्रहारलाई पनि उत्कृष्ट ब्लक गर्दै आफ्नो खातामा एक स्कोर जोडेको छ। स्कोर 13-14। यसरी 14-13। बिरुवा गाइज बल आउट। पुनः आफ्नो खातामा एक स्कोर जोडेको छ बिरुवा।
बल आउट हुन पुगेको छ चापाकोटको तर्फबाट, फेरि पनि नम्बर बिरुवालाई 15-13।
स्कोर 15-13।
फेरि पनि नम्बर बिरुवालाई, लगातार नम्बर जोडेको छ बिरुवाले।
पुनः एक स्कोर जोडेको छ। स्कोर 16-13।
3 अङ्कको अग्रता लिएको छ 16-13। र गल्ती, अत्यन्तै जोरदार प्रहारका साथ फेरि पनि नम्बर जोडेको छ बिरुवाले 17-14।
सशक्त प्रहार गर्दै आफ्नो खातामा एक स्कोर जोडेको छ बिरुवा। स्कोर 17-14। अवसर मिलेको छ यहाँ बिरुवालाई। अवसरको सदुपयोग गर्न सकेन, गल्ती गर्न पुगे यहाँ बिरुवाका खेलाडीहरूबाट र आफ्नो खातामा एक स्कोर जोडेको छ चापाकोट 2।
र राम्रो प्रहार गर्दै आफ्नो तर्फ नम्बर जोडेका छन्
स्कोर 15-17।
बिरुवा 17।
स्कोर 18-15।
नेट टच हुन पुगेको छ चापाकोट तर्फबाट नम्बर बिरुवा।
अवसर यहाँ पुनः बिरुवालाई
एकपछि अर्को उत्कृष्ट स्पाइक देख्न सक्छौँ हामी जर्सी नम्बर 4 का खेलाडीबाट।
अवसरको सदुपयोग गर्दै आफ्नो खातामा एक स्कोर जोडेको छ बिरुवा।
नम्बर 19-15।
स्कोर 19-15।
बिरुवाले 4 अङ्कको अग्रता लिएको छ र जवाफी प्रहार चापाकोटको तर्फबाट। बिरुवा 20, चापाकोट 16। सर्भिस कट्न सकेन, नम्बर बिरुवालाई 22-17। निकै फेरि पनि नम्बर चापाकोटलाई 19-22। फेरि पनि टिम कम्बिनेसनको अभाव, अन्तिम चरणमा छौँ हामी। 22-20 अङ्क रहेको छ। निकै राम्रो प्लेसिङका साथ नम्बर जोडेको छ बिरुवाले 23-20। यसपछिको खेल कालीगण्डकी गाउँपालिका 1 वर्सेस चापाकोट 4 बीचमा हुने जानकारी गराउँछौँ। हामीले अघि पनि उद्घोष गरिसकेका छौँ। समयमै तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। निकै राम्रो स्पाइक थियो। नम्बर चापाकोटले जोडेको छ 21-23।
21-23।
2 अङ्कको फरक देखिन्छ।
मिल्यो मिल्यो मिल्यो, चेन्ज गर्नु न।
फल हुन पुगेको छ बिरुवाको तर्फबाट नम्बर चापाकोटलाई 22-23।
स्कोर 22-23।
1 अङ्कको फरक गेम पोइन्ट 24-22।
बिचमा।
र दोस्रो सेटको यो खेल बिरुवाले आफ्नो तर्फमा पारेको छ, 1 बराबर भएको छ।
25-22। यो दोस्रो सेट बिरुवाले आफ्नो पक्षमा पारेको छ। 1-1 बराबर सेट भएको छ। जति पनि नयाँ दर्शक महानुभावहरू जोडिनु भएको छ, यहाँ सम्पूर्णलाई हाम्रो यो बिरुवा खबर डट कमको फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो बिरुवा खबर डट कमलाई चाहिँ लाइक र फलो गरिदिनु होला, यो कुरा पनि जानकारी गराउन चाहेँ।
गर्न पुगे यहाँ बिरुवाका खेलाडीको तर्फबाट
नम्बर जोडेको छ चापाकोटले 1-0।
आफ्नो खातामा एक स्कोर जोडेको छ। स्कोर 1-0। सन्जोग छेत्री, सन्दीप खड्का छेत्री सानो मिसिङ भयो।
फेरि पनि गल्ती हुन पुगेको छ बिरुवाका खेलाडीको तर्फबाट।
बसन्त जाम भएको ललकोट राम्रोसँग खेल्नुहोस् सर हो भन्नुभएको छ।
नम्बर फेरि पनि चापाकोटलाई 2-0।
भिडियो लाइभ दुवै टिमको खेलाडीहरू गरी
निकै राम्रो स्पाइक,
गर्नु ल भन्नुभएको छ। हजुर हजुर, हामी सकेसम्म कोसिस गर्नेछौँ।
निकै राम्रो
डिफेन्स, गुड डिफेन्स।
खेलको प्रस्तुति हामी देख्न सक्छौँ। र
यहाँ खेलाडी
यहाँनिर ब्लकआउट गरेर आफ्नो पक्षमा नम्बर बिरुवालाई 4-3। निकै राम्रो स्पाइक।
4 बराबर गल्ती गर्न पुगे यहाँ बिरुवाका खेलाडीहरूले आफ्नो खातामा स्कोर जोडेको छ।
नम्बर फेरि पनि जोडेको छ चापाकोटले 5-4।
चापाकोट स्कोर 5-4। गण्डकी कालीगण्डकी आएको छ हजुर। यसपछिको खेल हो। बल आउट, पुनः आफ्नो खातामा एक स्कोर जोडेको छ।
नम्बर चापाकोटलाई फेरि पनि 6-4, 2 अङ्कको अग्रता लिए।
स्कोर 6-4। जति पनि नयाँ दर्शक महानुभावहरू जोडिनु भएको छ, म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु बिरुवाखबर.कममा।
निकै राम्रो र बचाउ पनि उत्कृष्ट,
अहिले यो स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वार्ड नम्बर 6 चिन्नेबासमा तेस्रो द्वादशी मेला चिन्नेबास 2079 को यो भलिबल खेलको प्रत्यक्ष प्रसारणमा जुटिरहेको छौँ हामी बिरुवाखबर.कम परिवार।
राम्रो प्लेसिङका साथ नम्बर जोडेको छ बिरुवाले 5-7, 2 अङ्कको फरक देख्न सक्छौँ हामी।
यो स्याङ्जाको बिरुवा गाउँपालिका वार्ड नम्बर 6 चिन्नेबास हो। ज्याग्दी
अत्यन्तै उत्कृष्ट प्लेसिङ रहेको थियो बिरुवाको तर्फबाट।
खोलाको परिसरबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
6
दुवैतर्फ एक एक सेट भएको छ। यो कालीगण्डकी गण्डकी प्रदेशको क्याप्टेन हरि
बल आउट हुन पुगेको छ। नम्बर बराबरी गरेको छ बिरुवाले 7 बराबर।
पाण्डेको ठाउँ र चापाकोट बिचको खेल हुँदैछ। त्यो कुरो पनि जानकारी गराइसकेको छु।
खेल जता पनि जान सक्छ, बराबरीको अवस्थामा हामी देख्न सक्छौँ।
अवसर यहाँ अवसरको सदुपयोग हुन सकेन, जसको फाइदा चापाकोटलाई आफ्नो खातामा स्कोर जोडेको छ। चापाकोट स्कोर 8-7, ग्राउन्ड चेन्ज। 15मा खेल, 15मा गेम हो यो।
नम्बर
अब खेल हो भन्न सकिने अवस्था छैन। खेल निकै कम्पिटिसन भइरहेको छ। दुवैतर्फ एक एक सेट भएको छ। अहिले 8-7 भएको छ। चापाकोट 8 र बिरुवा 7 भएको छ। म पनि ज्याग्दीमै छु।
र नम्बर बराबर हुन पुगेको छ फेरि पनि 8 बराबर।
ज्याग्दीको नै जो भने हजुर हजुर, हाम्रो ज्याग्दी खोलाको परिसरबाट हामी यो खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
यो सेटको गेम पोइन्ट 15 रहेको।
कुन सेटको गेम हो यो? यो तेस्रो सेट हो।
बल आउट हुन पुगेको छ बिरुवाको तर्फबाट।
बल आउट, जसको फाइदा
नम्बर चापाकोटलाई 9-8।
चापाकोटलाई स्कोर 9-8। 15मा सकिने हो र एक एक सेट भयो नि। हजुर हजुर, राम्रो स्कोर गर्दै आफ्नो खातामा स्कोर जोडेको छ बिरुवा। सशक्त प्रहार गर्दै आफ्नो खातामा स्कोर जोडेको छ चापाकोट।
जोरदार प्रहार चापाकोटका जर्सी नम्बर 7 का खेलाडीबाट।
स्कोर 10-9।
नम्बर 10-9 चापाकोटका तर्फबाट 14। खेल 2-1 का अग्रताका साथ चापाकोट 2ले आफ्नो पक्षमा पार्न सफल भएको छ।
यस खेलमा चापाकोटले 2 र 1 को सेटमा चाहिँ चापाकोट अर्को राउन्डमा प्रवेश गरेको छ।
हार्दिक बधाई
चापाकोटलाई हार्दिक बधाई।
चापाकोटका खेलाडीहरूलाई।